कपिलबस्तुको लक्ष्मणघाट बोलबम धाममा एक महिने जलार्पण तथा श्रावणी बोलबम मेला गुरु पूर्णिमादेखि शुभारम्भ भएको छ। गुरु पूर्णिमाको दिनदेखि सुरु हुने बोलबम श्रावणी मेला बिहिबार बिहान 8 बजे धामका अध्यक्ष रणबहादुर काउचा र वडा नम्बर 6 का अध्यक्ष करुण टन्डनको संयुक्त विशेष पूजा अर्चना तथा मङ्गलमय समारोहका साथ शुभारम्भ गरिएको हो। बोलबम मेला विशेष भजन कीर्तन, पञ्चेबाजा गाजाको साथ एक विशेष धार्मिक वातावरणमा शुभारम्भ गरिएको हो। शुभारम्भ कार्यक्रममा धामका पदाधिकारी, स्थानीय अगुवाहरू तथा सयौंको सङ्ख्यामा सर्वसाधारण भक्तजनहरूको उत्साहजनक उपस्थिति रहेको थियो। धार्मिक आस्थालाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिने यो मेला एक महिनासम्म चल्नेछ। मेलाको दौरान प्रत्येक आइतबार साँझ 7 बजे विशेष सन्ध्याकालीन गङ्गा आरती समेत आयोजना गरिनेछ। धाम व्यवस्थापन समितिका अनुसार मेलामा सुरक्षा, सरसफाइ तथा श्रद्धालुहरूको सुविधाका लागि सम्पूर्ण व्यवस्था मिलाइएको छ। कपिलवस्तु जिल्लाकै मुख्य धरोहरको रूपमा मानिने बोलबम धामलाई पर्यटकीय स्थलको रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बनाउन यस धामलाई पछिल्लो समय व्यवस्थित गर्दै लैजान थालेको धामका अध्यक्ष रणबहादुर काउचाले बताउनुभयो। बोलबम मेलामा आउने भक्तजनलाई मध्यनजर गर्दै भक्तजनको आवत जावतलाई व्यवस्थापनदेखि सुरक्षालाई मध्यनजर गर्दै आवश्यक कार्यको तयारी समेत गरिरहेको धामका सचिव प्रकाश भूषालले जानकारी दिनुभयो। वडा अध्यक्ष करुण टन्डनले गुरु पूर्णिमादेखि सुरु भएको बोलबम श्रावणी जलार्पण मेला वडाको एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक चाड रहेको बताउँदै सबैले आपसी सहयोग र एकताको भावना साथ मेलालाई सफल बनाउन आग्रह गर्नुभयो। यो मेला वडाको गौरव, धार्मिक आस्था र पर्यटकीय सम्भावनाले भरिएको तीर्थस्थल रहेको बताउँदै यसको विकासका निम्ति पहल समेत गर्ने उहाँले बताउनुभयो। श्रावणी मेलाको शुभारम्भसँगै पहिलो दिन बिहिबार साँझ रूपन्देहीको पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामबाट आई लक्ष्मणघाट धाममा बास बस्ने र शुक्रबार सबेरै जल लगी पर्रोहा बोलबम धाममा जलार्पण गरिने बताइएको छ। यसबीचमा बिहिबार रातभर जागरण बस्ने र विभिन्न धार्मिक भजन कीर्तन समेत गरिनेछ। पश्चिम नेपालको प्रमुख ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्वको प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित लक्ष्मणघाट बोलबम धाममा गुरु पूर्णिमादेखि ऋषि तर्पणी जनै पूर्णिमासम्म एक महिनाभर जलार्पण गर्ने गरिन्छ। पहेँलो गेरुवा वस्त्र धारण गरी बोलबम यात्रा गर्दै यथास्थिति शिव ज्योतिर्लिङ्गमा पवित्र गङ्गाजल अर्पण गरेमा पुण्य प्राप्ति हुने, बाढी, पहिरो, नदी कटान, भुछे जस्ता प्राकृतिक प्रकोप र वर्षायाममा लाग्ने विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने विश्वास रहेको छ। यसैबीच बोलबम मेला अवधिभर धाम परिसर क्षेत्रमा जाँड रक्सी, मादक पदार्थ बेचबिखन तथा सेवनमा रोक लगाइएको छ। यदि कसैले उक्त कार्य गरे वा गराएमा आवश्यक कारबाही समेत गरिने धामका अध्यक्ष काउचाको भनाइ छ। साथै बोलबम मेलालाई सफल पार्न सरकारवाला सबैलाई आग्रह समेत गर्नुभएको छ। गुरु पूर्णिमाको दिनदेखि ऋषि तर्पणी जनै पूर्णिमासम्म सञ्चालन हुने बोलबम मेलाको बिहिबारदेखि शुभारम्भ भएको हो।